ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसमभं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। दर्शकवृन्द नमस्कार, सबैलाई स्वागत छ चारकुने टेलिभिजनमा र सदा चाहिँ आज पनि म उपस्थित भएको छु आजको पञ्चाङ्ग तथा राशिफललाई लिएर। सर्वप्रथम आजको पञ्चाङ्ग चर्चा गरौँ। आज मिति 2077 साल त्यसै गरी वैशाख महिनाको 29 गते सोमबार, अङ्ग्रेजी समयअनुसार 2020 मे 11 तारिक आज जेठ महिनाको कृष्ण पक्षको चतुर्थी तिथि। आज मूल नक्षत्र रहेको छ, सिद्ध योग हो बालवकरण। चन्द्रमा आज धनुराशिमा गोचर गर्नुहुने भयो। आज यहाँका एकदमै महत्त्वपूर्ण समयहरू छन्, कामहरू छन्, कुनै बिजनेस मिटिङहरू गर्नुपर्नेछ, केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ, कुनै सपिङहरू गर्नुपर्नेछ भने वा काहीँ सिग्नेचर गर्नुपर्नेछ भने आज यहाँले राहुकाललाई छल्नुपर्नेछ। राहुकाल आज बिहान 7:56 9:14, यो बिहानको समय हो। सिडनी समयअनुसार मैले निकालेको छु। बिहान 7:56 9:14 भन्दा अतिरिक्त समयमा यहाँले गर्न सक्नुहुने भयो। र जसको आज विवाहको एनिभर्सरी रहेको छ वा जन्मदिन रहेको छ, यहाँहरू सबैलाई विवाहको तथा वा जन्मदिनको वा अन्य महत्त्वपूर्ण दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो वर्ष अत्यन्त प्रफुल्लित, मस्त, व्यस्त र आनन्दसँग व्यतीत हुन सकोस्, यही कामनाका साथमा म यहाँहरूलाई राशिफलको सिरिजतर्फ लिएर अगाडि जाँदैछु। र दर्शकहरू, सर्वप्रथम म मेष राशितर्फ लिएर जाँदै चाहन्छु। र मेष राशि हुने दर्शकहरूले विशेष गरी आज यहाँले आफ्नो स्वास्थ्यका लागि, आफ्नो आफन्तहरूका निमित्त, त्यसै गरी सन्तानका लागि यादि क्षेत्रमा फोकस गर्नुपर्नेछ। किनकि आजको चन्द्रमा केतुमा मूल नक्षत्रमा अर्थात् आज जन्मिने सबै बच्चाहरू मूल्या भनेर जन्मिनेछन् र चन्द्रमाको गोचर आज मूल नक्षत्र अर्थात् केतुको नक्षत्रमा रहनेछ, जसको केतु ग्रहको आज 12वटा राशिमाथि प्रभाव पर्नेछ। जसको प्रभाव मेष राशिलाई पर्ने प्रभावमा विशेष गरी आज यहाँले विशेष गरी शरीरमा ढाड नसासँग सम्बन्धित बिरामीहरू बढ्ने, अनावश्यक किसिमका चिन्ताहरू लाग्ने, शरीरका विशेष गरी टाउको आँखा भागमा चोटपटकका सम्भावनाहरू बढ्ने, प्रेममा असफलताहरू हुने, पढाइमा त्यति मन नलाग्ने, सन्तानसँग झगडा बन्ने यी आदि सिरिजहरू देखिन सकिन्छ। त्यसैले आज यहाँले सकेसम्म सन्तानसँग सुमधुर सम्बन्ध राख्ने कोसिस गर्नु पर्यो, उनीहरूको कुरा सुनिदिन पर्यो। त्यसै गरी पढाइमा ज्यादातर मेहनत गर्नु पर्यो, मेहनतै फल हो। किनकि जहाँनिर प्रकृति यहाँको आज उल्टो दिशातिर गुड्दैछ, त्यसै कारणले यहाँले सकेसम्म आफूलाई सकारात्मक बाटोतिर लिएर जाने कोसिस गर्नु पर्यो। साथै प्रेममा पनि यदि यहाँको प्रेम जीवनमा हुनुहुन्छ भने प्रेम गर्ने प्रेमिका वा जो प्रेमी हुनुहुन्छ उहाँहरूको मनको भावना बुझ्ने कोसिस गर्नुहोला, किनकि आज यहाँको सोचेअनुसारको सम्बन्ध समय छैन। त्यसैले समयलाई यहाँले जुन अवस्थामा यहाँ हुनुहुन्छ त्यसैलाई निरन्तरता दिनु नै ठुलो सफलता हो। त्यसै यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। अन्य अवस्थाहरू ठिकठाक छन्। शुभकामना। म वृष राशितर्फ केन्द्रित हुन चाहन्छु। वृष राशि हुने दर्शकहरूका निमित्त विशेष आज यहाँले स्वास्थ्यमा अनावश्यक किसिमका खर्च व्यवस्थापनमा, आफन्तका निमित्त, बाणीका बोलीका निमित्त, आमाका लागि दिनुपर्नेछ। विशेष गरी आज यहाँको कुनै शरीरका देब्रे भागतिर चोटपटकका योग, विशेष गरी गोडामा चोटपटकका योगहरूको योग बन्दछ। त्यसैले जो सवारी साधन हाँक्नुहुन्छ उहाँहरूले विशेष ख्याल गर्नु पर्यो। अनावश्यक ठाउँका खर्चहरू हुनेछन्, अनावश्यक ठाउँमा खर्च जानेछ, उपलब्धिहीन ठाउँमा खर्च जानेछ, यसलाई पनि बचाउनु पर्यो। साथै यदि यहाँ विवाहित हुनुहुन्छ, आफ्नो सासू ससुरा आदिसँग यहाँको सम्बन्ध त्यस्तो राम्रो हुँदैन वा उहाँहरूसँग मनमुटाव बन्न सक्छ। त्यसैले यहाँहरूका यदि सासू ससुराहरू हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने विवाहितका हकमा चाहे पुरुष होस् चाहे नारी होस्, यहाँको सासू ससुरासँग एकदम सुमधुर सम्बन्ध राख्नुहोला, सकेसम्म उहाँको मनको भावना बुझ्ने कोसिस गर्नुहोला। अझ यहाँको सोचेअनुसार बन्न सक्दैन, त्यसैले ख्याल गर्नुपर्ने, यो सबै ख्याल गर्नुपर्ने कुराहरू हो आज। र साथसाथै वाणीलाई पनि नियन्त्रण गर्नुपर्नेछ, किनकि यहाँको मुखबाट निस्केका कुनै कुनै शब्दहरू सकारात्मकभन्दा आज ज्यादातर नकारात्मक अर्थ लाग्ने किसिमका हुन्छन्। त्यसैले सकेसम्म वाणी निकाल्दा, शब्दहरू प्रयोग गर्दा सकारात्मक किसिमका शब्दहरू प्रयोग गर्ने कोसिस गर्नुहोला, यो नै ठुलो उपलब्धि हो। साथै यहाँले सकेसम्म पैसा सापाटी दिनु भएन, आफन्तहरूसँग नजिकिने क्रममा वाणीमा विशेष ख्याल गर्नु पर्ने, आफन्तहरू टाढिन सक्छन्। र अर्को पक्ष छ आमाको स्वास्थ्यको हिसाबको चर्चा गरौँ। आमाको स्वास्थ्यका दृष्टिकोणले पनि आज यहाँ चिन्तित रहनुपर्नेछ, त्यसैले आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला।
आमालाई फोन गर्नुहोला, टाढा हुनुहुन्छ भने उहाँको स्वास्थ्य बिग्रिन सक्छ। केही मानसिक रूपमा कुनै थोरै सानो वचनले पनि आमालाई खुसी हुनु बनाउन सक्नुहुनेछ। ठुलो कुरा चाहिँदैन आमाका लागि प्रसन्न बनाउनु, त्यसैले आमालाई फोन मात्रै गर्नुभयो भने ठुलो कुरा हो। त्यसैले आमासँग वा नजिक हुनुहुन्छ भने सँगै बसेर भोजन गर्नु, उहाँले यदि भान्साको काम गर्नुहुन्छ भने आज यहाँले उहाँको भान्सामा सहयोग गरेर पनि आमालाई प्रफुल्लित बनाउन सक्नुहुनेछ। ताकि आमालाई यो लागोस् कि यहाँलाई साँच्चैकै नजिक छ, मेरो सन्तानले साँच्चैकै सहयोग गरेको छ भन्नुभयो भने वा त्यो उहाँले भान गर्नुभयो भने आज यहाँको ठुलो सफलता हो। यो यसका लागि मैले केन्द्रित वा प्रेरित गर्न चाहेँ। शुभकामना यहाँका लागि। र त्यसपछि म अर्को राशितर्फ लाग्छु, मिथुन राशि। मिथुन राशिको चर्चा गर्नुपर्दा विशेष गरी आज यहाँले आफ्नो दाम्पत्य जीवनका लागि, पार्टनरसिपका लागि, आय आर्जनका लागि, दाजुभाइका लागि र आफ्नै लागि पनि समय दिने दिन रहेको छ। विशेष गरी यहाँको आफ्नो हिसाबले टाउकामा चोटपटक, आँखामा चोटपटक, कानमा चोटपटक लाग्ने प्रबल सम्भावना छ। यी कुराहरूबाट जोगिन पर्यो। दाम्पत्य जीवनमा यहाँले भनेको सानो कुराले पनि श्रीमान वा श्रीमती यहाँबाट टाढिने वा नकारात्मक अर्थ लाउने हुन्छ। त्यसैले सकेसम्म एकदम सुमधुर शब्दहरू, सकारात्मक शब्द अर्थ लाग्ने शब्दहरू प्रयोग गर्नु पर्यो। साथै जो पार्टनरसिपमा व्यापार व्यवसाय गर्नुहुन्छ वा गरिरहनु भएको छ, गर्न चाहनुहुन्छ, सकेसम्म पार्टनरसिप गर्दै हुनुहुन्छ वा चाहना हुनुहुन्छ भने आज निर्णय नगर्दा राम्रो, आज भेटघाट नगर्दा राम्रो। यदि त्यो अनिवार्य गरिसक्नु भएको छ भने सकेसम्म उहाँलाई आज यहाँले यदि जिस्किने क्रममा नै कुरा कुनै शब्दहरू प्रयोग गर्नुभयो भने उहाँले नकारात्मक रूपमा यहाँको पार्टनरले लिन सक्नुहुन्छ। त्यसैले यी कुराहरूमा यहाँ ध्यान केन्द्रित हुनु पर्यो वा ख्याल गर्नु पर्यो। र यहाँको विशेष गरी दाजुभाइसँग पनि सम्बन्ध बिग्रिन सक्छ, विशेष गरी भाइहरू वा बहिनीसँग। यो कुरामा पनि यहाँले ख्याल गरिदिनु होला। अन्य अवस्थाहरू सामान्य छन्। म कर्कट राशितर्फ लाग्छु। कर्कट राशि हुने दर्शकहरूका निमित्त ऋण, रोग, शत्रु, त्यसै गरी अनावश्यक ठाउँको खर्च यो ठुलो चुनौती पनि हो, साथसाथै यहाँलाई अपर्च्युनिटी पनि हो। दुवै कुराहरू हुन्, किनकि आज यहाँले ऋण, रोग, शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। यहाँले यदि सहीसँग आजको दिनलाई सदुपयोग गर्नुभएको खण्डमा। त्यसैले ऋणमाथि विजय प्राप्तिका निमित्त यहाँले ऋण कसरी घटाउने, ऋण घटाउने तौर तरिकाहरू के के हुन्, प्रशासनिक कुराहरू के के छन्, आफूसँग के ऋण घटाउनका लागि के हामीसँग वा यहाँसँग के तौर तरिकाहरू छन् वा के स्रोतहरू छन्, यी सबै कुराहरूको ज्यादातर प्रयोग गर्ने कोसिस गर्नुहोला। विशेष गरी रोगको चर्चा गर्नुपर्दा विशेष गरी शरीरमा जुनसुकै पार्टमा पनि रोगहरू बन्न सक्छन्, चोटपटकहरू लाग्न सक्छ, यो कुरामा ख्याल गर्नु, विशेष गरी सवारी साधन हाँक्ने व्यक्तिहरूले। साथसाथै शत्रुमाथि पनि विजय प्राप्त गर्ने दिन हो। शत्रुमाथि यहाँ हावी हुनुहुनेछ, त्यसैले वा शत्रुलाई यहाँले आफूले आफन्त वा आफ्नो बनाउन पनि सक्नुहुनेछ। यहाँको आफ्नो प्रभावद्वारा, यहाँको आफ्नो खुबीद्वारा, या यहाँको धनको खुबी हुन सक्ला, या वाणीको खुबी हुन सक्ला, वा विद्याको खुबी हुन सक्ला, या कुल कुटुम्बहरूको खुबी हुन सक्ला। जे यहाँसँग छ त्यही प्रयोग गर्दा यहाँले शत्रुलाई आफन्त बनाउन सक्नुहुनेछ। यो अर्को दिनको एकदमै सकारात्मक पक्ष पनि हो एक हिसाबले। साथसाथै यहाँको अनावश्यक ठाउँको व्यवस्था, खर्च व्यवस्था पनि ठुलो चुनौती छ। त्यसैले सकेसम्म अनावश्यक ठाउँमा खर्च हुने ठाउँमा नजाँदा राम्रो, गर्नै परेका खण्डमा उपलब्धि हुने ठाउँमा खर्च गर्ने कोसिस गर्नुहोला, यो यहाँलाई अनुरोध हो। अब समय कुनै प्रतिकूल नै बन्यो भने अलग कुरा, सम्भवतः त्यस्तो नहोला। सकेसम्म खर्च गर्ने क्रममा विशेष ख्याल गर्नु पर्यो। अरू अवस्थाहरू ठिकठाक छन्। शुभकामना यहाँका लागि। सिंह राशितर्फ लाग्छु। सिंह राशि हुने दर्शकहरूका निमित्त विशेष गरी आज यहाँले सन्तानका लागि, विद्याका लागि, प्रेम जोडीहरूका निमित्त वा प्रेमिकाका लागि, आय आर्जनका लागि दिनुपर्ने दिन हो। विशेष गरी विद्यार्थी वर्गहरूका निमित्त अपार सफलता, यहाँले नयाँ नयाँ खोज अनुसन्धानहरू गर्न सक्नुहुनेछ। आज नयाँ तौर तरिकाहरू, नयाँ सिद्धान्तहरू यहाँले फेला पार्नुहुनेछ। त्यसैले आजको दिन अनुकूल छ, यसलाई अवश्यमै यहाँले प्रयोग गर्न सक्नुहुनेछ। सन्तानहरूसँग भने त्यति सुमधुर सम्बन्ध नरहन सक्छ वा सन्तानको स्वास्थ्य बिग्रिन सक्छ, त्यसैले यी कुराहरूमा ख्याल गर्नु पर्यो। सन्तानहरूसँग सुमधुर कुरा व्यवहार गर्ने वा सन्तानका कुराहरू आज सुनिदिने, भलै सन्तानले गल्ती गरेका हुन्, उहाँका सबै कुराहरू आज यहाँले सुनिदिने कोसिस गर्नुहोला, यो नै ठुलो उपलब्धि हो। साथसाथै जो प्रेमी वा प्रेमिका हुनुहुन्छ उहाँले पनि आज यहाँसँग प्रेमी वा प्रेमिकाको चित्त दुख्न सक्छ, मन दुख्न सक्छ, यसलाई पनि यहाँले व्यवस्थापन गर्नुहोला। थोरै बोल्ने, मिठासपूर्ण किसिमका शब्दहरू, उहाँलाई सम्मान दिने किसिमका शब्दहरू बोल्नुभयो भने अवश्य पनि यहाँको सकारात्मक दिन हुनेछ। र अर्को यहाँको सकारात्मक पक्षको कुरा गर्नुपर्दा आय आर्जनका स्रोतहरू, साधनहरू भने यहाँले अपार प्राप्त गर्न सक्नुहुनेछ। उहाँको दिमागमा नयाँ किसिमका व्यवसाय गर्ने तौर तरिकाहरू, कुनै नयाँ सोचहरू यहाँको आउनेछन्, यो नै यहाँको ठुलो उपलब्धि हो। सिंह राशिका लागि शुभकामना।
म कन्या राशितर्फ जान चाहन्छु। कन्या राशि हुने दर्शकहरूका निमित्त आज आमाका लागि, बुवाका लागि, मातृभूमिका लागि, आफ्नो कर्मक्षेत्रका लागि, साथसाथै आफ्नो जुन बुवाको दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ उहाँका लागि समय दिनुपर्ने दिन हो। विशेष गरी आज आमाको चर्चा गर्नुपर्दा विशेष गरी आमाको स्वास्थ्य बिग्रिन सक्छ। जो व्यक्ति यहाँको जो आमा हुनुहुन्छ, यदि यहाँको आमाको स्वास्थ्य पहिलेबाट बिग्रिएको छ भने आज विशेष ख्याल गर्नुहोला। विशेष किनकि ग्रह यहाँको आमामाथि आज प्रतिकूल बनेर आउँदैछ, त्यसैले ख्याल गर्नु पर्यो। वा नजिकै हुनुहुन्छ भने आमासँग सँगै बसेर भोजन गर्ने वा आमाका काम कुनै कामहरूमा सहयोग गर्न सक्नुहुने भयो। टाढा हुनुहुन्छ आमालाई फोन गर्न सक्नुहुने भयो। यस लोकमा हुनुहुन्न यहाँले आशीर्वाद दिन सक्नुहुने भयो। र यहाँले आज टाढा टाढाका साथीहरू पनि भेटघाट गर्ने अवसर, जुन यहाँको कल्पनाभन्दा टाढा थिए, कुनै बेलामा यहाँको भेटघाट भएको थियो तर फेरि छुट्टिएको थियो भने आज यहाँले भेटघाटका कुनै अवसरहरू जुन्न सक्छन्। सम्भवतः त्यो फेसबुक मार्फत, कुनै सामाजिक सञ्जालहरू मार्फत होलान् वा अन्य अन्य कुनै तौर तरिकाहरू मार्फत होलान्, टाढा टाढाका व्यक्तिहरूसँग यहाँको भेटघाट हुन सक्छ। यो सुमधुर अवसर पनि हो। र कर्मक्षेत्रको चर्चा गर्नुपर्दा यहाँको हातबाट आज काम गुम्न सक्छ, नकारात्मक पक्ष। त्यसै गर्दा काममा कति पनि अहङ्कारीपन वा नेग्लिजेन्स नगर्नुहोला। बुवाको स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुहोला। आफ्ना काका वा फुपूहरूलाई विशेष सम्मान दिनुहोला आज। यसैबाट यहाँको दिन सकारात्मक वा सफलता बन्न मिल्छ। अरू यहाँको अनुकूल छ। शुभकामना यहाँका लागि।
Marriage celebrant in Sydney. Our services: legal marriage and registration, religious activities from birth to death, matrimonial services. Celebrant Guru अब आफ्नै नेपाली सिभिल सेलिब्रेन्टबाट।
Pandit Prakash Dudhari, Sydney, Australia. Mobile 6141183844 9. Email panditdudhari@gmail.com. Website www.celebrantguru.com.au.
कम खर्च र थोरै झन्झटमा नै काम पक्का।
दर्शकवृन्द, म अब सातौँ अर्थात् तुला राशितर्फ लाग्न चाहन्छु। तुला राशि हुने दर्शकहरूका निमित्त आफ्ना भाइ र बहिनीका निमित्त दिन दिनुपर्ने दिन छ। पार्टनरसिपका लागि, त्यसै गरी दाम्पत्य जीवनका हिसाबले र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्ने दिन हो। आफ्नो भाइ र बहिनीको स्वास्थ्य बिग्रिन सक्छ वा उहाँहरूसँगको सम्बन्ध यहाँको टुटफुट वा बिग्रिन सक्छ। त्यसैले आफ्नो जो भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र उहाँहरूसँग सकेसम्म नजिकिने कोसिस गर्नुहोला, जसका कारणले यहाँलाई भाइ बहिनीको पूर्ण रूपमा सहयोग, साथ र एक किसिमको हौसला मिल्न सकोस्। साथै यहाँको दायाँ हाततिर वा दायाँ साइडमा कुनै चोटपटकका योगहरू पनि बनेका छन्, ख्याल गर्नुहोला। यहाँको हातबाट आज कुनै सामानहरू टुटेर हातबाट खसेर टुट्न फुट्न सक्छन्, यो कुरामा पनि यहाँ ख्याल गर्नुहोला। भलै त्यो गिलास किन नहोस् या मोबाइल पनि हुनसक्छ, कुनै महँगा महँगा कुराहरू पनि हुन सक्ने भए वा साना कुराहरू हुने भए, त्यसैले समाउँदा विशेष ख्याल गर्नु पर्यो। साथै पार्टनरसिपमा झगडा पर्न सक्छ, त्यसै गरी दाम्पत्य जीवनमा पनि मनमुटाव हुन सक्छ। यसैले यसलाई मिलाउने जिम्मा मैले यहाँलाई छोडेँ ताकि व्यवहार सुमधुर बन्नुहोला, गर्नुहोला। त्यसै गरी शरीरका पार्ट पूर्जाहरूमा वा शरीरमा विशेष चोटपटकका योगहरू पनि बन्न सक्छन्, यी कुरामा ख्याल गर्नु पर्यो। आएका स्रोत साधनहरू भने यहाँले नयाँ नयाँ किसिमका प्राप्त गर्नुहुनेछ। अन्य अवस्थाहरू सामान्य छन्, यहाँलाई पनि शुभकामना। म वृश्चिक राशितर्फ लाग्दैछु। जो वृश्चिक राशि लिएर जन्मिने भएको छ उहाँहरूले विशेष गरी आज आफ्नो वाणीमा, पैतृक सम्पत्तिमा, आफन्तहरूका निमित्त, त्यसै गरी कर्म क्षेत्रमा र बुवाका लागि दिनुपर्नेछ। यी कुरालाई व्यवस्थापन आज यहाँले गर्नुपर्नेछ। सबभन्दा पहिला वाणीको चर्चा गरौँ। आज यहाँले वाणी प्रयोग गर्ने क्रममा यदि दोधारे किसिमका अर्थ लाग्ने, दुईटा अर्थ लाग्ने किसिमका बोली बोल्नुभयो भने यहाँको आज सकारात्मक अर्थभन्दा नकारात्मक अर्थ यहाँमाथि हाबी हुनेछ। त्यसैले बोली प्रयोग गर्दा सकेसम्म सकारात्मक मात्रै अर्थ लाग्ने किसिमका, एउटै किसिमका अर्थ लाग्ने कुराहरू बोल्नु पर्यो। एक नम्बर, यहाँको मुखमा, दाँतमा, घाँटीमा समस्याहरू आउनेछन्, त्यसैले यी स्वास्थ्यमा ख्याल गर्नु पर्यो। दाँतसँग सम्बन्धित समस्याहरू, मुखसँग सम्बन्धित समस्याहरू, घाँटीसँग सम्बन्धित बिरामीहरू हुनुहुन्छ भने उहाँले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। तातो पानी खाएर हुन सक्ने भए वा कुनै डाक्टरी औषधिहरू खाएर हुन सक्ने भए, अन्य कयौँ तौर तरिकाहरू हुन सक्छन्, यी कुराहरूमा ख्याल गर्नुहोला। साथै पैसा सापट्टि आज दिनुभयो भने सम्भवतः उठ्दैन, त्यसैले त्यो कुराहरूमा पनि ख्याल गर्नुहोला। आफन्तहरू यहाँबाट नजिकिने भन्दा टाढिनेछन्, त्यसैले आफ्नो व्यवहारलाई नरम बनाएर सकेसम्म सकारात्मक वा सही बाटो र अर्कालाई सही किसिमले लिएर जाने बाटोमा यहाँ हिँड्नुभयो भने पक्कै पनि यहाँलाई आज सहज बन्नेछ। र अर्को पक्षका कर्मक्षेत्र र बुवाको चर्चा। विशेष गरी कर्मक्षेत्रमा पनि यहाँले आज गर्नुभएको यदि कर्मक्षेत्रमा कुनै सानै गल्ती भयो भने पनि आज यहाँले ठुलो सजाय भोग्नुपर्ने हुन्छ वा कर्मक्षेत्रमा यहाँले सानो उसमा कुनै गल्ती भयो भने पनि त्यसको रिजल्ट ठुलो र नकारात्मक किसिमले आउनेछ। त्यसैले कर्मक्षेत्रमा अत्यन्तै ख्याल गर्नुपर्ने भयो। एकदमै सानो छिद्रले पनि आज ठुलो रूप लिन सक्छ। त्यसैले कर्मक्षेत्रमा ख्याल गर्नुहोला, विशेष फोकस जो कामसँग जोडिनु भएको छ वा जोडिन चाहनु भएको छ भने पनि यहाँको कामबाट रिजेक्ट हुन सक्छ, कामबाट निस्किनुपर्ने अवस्थाहरू आउँछन्, त्यसैले ख्याल गर्नु पर्यो। साथै बुवासँगको सम्बन्धमा पनि तितामिठा घटनाहरू हुन सक्छन् वा सम्बन्ध नराम्रो बन्न सक्छ वा बुवाको स्वास्थ्य बिग्रिन सक्छ। यी दुईटा कुराहरूमा यहाँले ख्याल गर्नु पर्यो। बुवाको स्वास्थ्यमा यदि अलरेडी यहाँ बिरामी हुनुहुन्छ यहाँको पिताजी भने यहाँको पिताजीको स्वास्थ्यमा ख्याल गर्नुहोला वा यहाँले आज पिताजीसँगको टाढा हुनुहुन्छ भने फोन गरेर वा सम्बन्धहरू केही बिग्रिएको छ भने उहाँसँग नरम बोली बोलेर नजिकिने कोसिस गर्नुहोला। यी दुईटा कुराहरूमा विशेष ख्याल गर्नुपर्ने भयो। अन्य अवस्थाहरू सामान्य छन्। यहाँलाई शुभकामना। अब म धनुराशितर्फ लाग्न चाहन्छु। जो धनुराशि लिएर जन्मिनु भएको छ उहाँहरूका निमित्त आज विद्याका लागि, प्रेम जीवनका लागि, त्यसै गरी सन्तानका लागि, आफ्नो श्रीमतीका वा श्रीमानका लागि र पार्टनरसिपका लागि दिन दिनुपर्नेछ। सबभन्दा पहिला सन्तानको पक्ष, सन्तान सुख यहाँको कम हुनेछ वा सन्तानको स्वास्थ्य बिग्रिन सक्छ, ख्याल गर्नुपर्ने हो। पढाइमा त्यति मन लाग्ने छैन वा पढाइभन्दा अतिरिक्त विषयहरूमा यहाँको ज्यादातर ध्यान दिनेछ, जानेछ। त्यसै कारणले सकेसम्म बिहान उठेर प्राणायाम गर्न सक्नुहुने भयो, सूर्य नमस्कारहरू गर्न सक्नुहुने भयो वा सूर्यका किरणमा आधा घन्टा 45 मिनट वा 10 मिनट कति सकिन्छ बस्न सक्नु, जसका कारण सकारात्मक ऊर्जा यहाँको जीवनमा प्राप्त हुन सकोस्। यो रह्यो। र सन्तानको स्वास्थ्यमा पनि ख्याल गर्नु पर्यो, अर्को पक्ष रह्यो। साथसाथै प्रेम जीवन, प्रेम जीवनमा पनि यहाँको प्रेममा पनि सफलताभन्दा असफलता ज्यादातर हातमा लिनेछ। त्यसैले गर्दा जो प्रेममा हुनुहुन्छ पहिलेबाट भने प्रेम प्रेमिकाको विशेष सम्मान दिनुहोला। आज यहाँले सामान्य शब्दहरू प्रयोग गर्दा पनि प्रेम प्रेमिका यहाँबाट टाढिने वा प्रेम प्रेमिकाले गलत रूपमा लिने चान्स धेरै छ, यसमा ख्याल गर्नुहोला। दाम्पत्य जीवनका घटनाहरूमा पनि वा दाम्पत्य जीवनमा पनि त्यस्तै किसिमका घटनाहरू छन्। सकारात्मकभन्दा नकारात्मक रिजल्ट यहाँको हातमा आउनेछ। त्यसैले यो कुरामा पनि यहाँ ख्याल गर्नु पर्यो। श्रीमान श्रीमतीले एक आपसमा पूर्ण रूपमा सम्मान दिनुभयो भने पक्कै पनि दिन सकारात्मक हुन्छ। र पार्टनरसिपमा पनि यस्तै अवस्थाहरू छन्। पार्टनरले पनि यहाँको जो पार्टनरसिपमा यदि बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने नकारात्मक कुरा ज्यादातर बुझ्नेछन्। त्यसैले पार्टनरको पनि सम्मान दिनुभयो भने आज यसैलाई यहाँले सफलता ठान्नुहोला। म मकर राशितर्फ लाग्न चाहन्छु। मकर राशि हुने व्यक्तिहरूले जो आज यहाँले विशेष गरी आफ्नो खर्च व्यवस्थापनका निमित्त, ऋण रोग शत्रुका निमित्त र जो घरबाट टाढा हुनुहुन्छ उहाँहरूले आफ्नै निमित्त ख्याल गर्नुपर्नेछ। सबभन्दा पहिला जो घरबाट टाढा हुनुहुन्छ, विदेशमा वा मातृभूमिबाट टाढा हुनुहुन्छ भने एक्लोपनको महसुस हुनेछ। आफन्तहरू जो विदेशमा नजिक बनेर रहेका थिए तिनीहरूले यहाँको साथ छोड्नेछन्। त्यसैले यहाँले सकेसम्म आफूलाई एक किसिमले स्ट्रङ बनाउने कोसिस गर्नु र जो मातृभूमिबाट टाढा हुनुहुन्छ। साथसाथै अनावश्यक ठाउँको यहाँको खर्च जान सक्छ वा सापट्टि दिएको पैसा यहाँ आज उठ्दैन। त्यसले आज सकेसम्म नदिँदा राम्रो, दिनै पर्ने छ भने सकेसम्म देब्रे हातहरू प्रयोग गर्न सक्नुहुनेछ। यो अर्को पक्ष रह्यो। ऋण रोग र शत्रुमाथि यहाँ विजय हुने पनि दिन हो, त्यसै कारणले यो कुरामा ख्याल गर्नुहोला। ऋण पहिलेदेखिको ऋण, नयाँ ऋण दिनु उपयुक्त छैन। पहिलेदेखि यदि ऋण लिनुभएको छ भने सकेसम्म उठाउने कोसिस आज यहाँको सकारात्मक दिन तातिर जानेछ। रोगमाथि पनि यहाँ आज विजय प्राप्त गर्नुहुनेछ। अन्य अवस्थाहरू ठिकठाक छन्। यहाँको विशेष गरी यहाँको देब्रे आँखामा चोटपटक आएकोहरू छन्, यी कुराहरूमा भने अलिकति ख्याल गर्नु पर्यो। अरू अवस्थाहरू सामान्य रहे। शुभकामना यहाँका लागि। म कुम्भ राशितर्फ लाग्न चाहन्छु। कुम्भ राशि हुने व्यक्तिहरूका निमित्त आज आय आर्जनका निमित्त, आफ्नो दाइ वा दिदीका निमित्त, सन्तानका निमित्त ख्याल गर्नुपर्नेछ। सबभन्दा पहिला आय आर्जन यहाँको चौतर्फी हुनेवाला छ। आय आर्जन यसरी यहाँको प्रत्यक्ष रूपमा पैसा आउला नआउला यो समय परिस्थिति आदि कुराहरू रहे र यहाँको आय आर्जनका निमित्त यहाँको दिमागमा मानसपटलमा नयाँ नयाँ किसिमका स्रोतहरू आउनेछन्, नयाँ नयाँ किसिमका तरिकाहरू अटोमेटिक रूपमा आउनेछ। ग्रहहरूले यहाँलाई फोर्सका साथमा ती कुराहरू दिनेछन्, जुनलाई प्रयोग गर्नुभयो भने यहाँले आगामी भविष्यमै यहाँको जीवनभरिलाई सेटलमेन्ट गर्ने किसिमका धनका स्रोतहरू यहाँले बिछ्याउन, पाइपलाइनहरू बिछ्याउन सक्नुहुनेछ। त्यसै कारणले यसमा विशेष ख्याल गर्नुभयो पर्ने भयो। दाइ र दिदीसँग यहाँले सुमधुर सम्बन्ध राख्नुभयो भने या उहाँका दाइ र दिदीका माध्यमबाट वा उहाँको सल्लाह सुझावका कारणले यहाँका धनका स्रोत साधनहरू फेला पार्न सक्नुहुने भयो।
सन्तानको स्वास्थ्य भने बिग्रिनेछ, यो कुरामा ख्याल गर्नुहोला। आफ्नो पेटका बिरामी जो हुनुहुन्छ आन्द्रासँग सम्बन्धित र पेटसँग सम्बन्धित उहाँका लागि भने दिन सकारात्मकभन्दा ज्यादातर नकारात्मक हुनेछ। त्यसैले खानपिनमा विशेष ख्याल गर्नु पर्यो, मैदा प्रयोग गर्नु भएन, फाइबरहरू भएका ज्यादातर खानेकुराहरू खानु पर्यो, यसमा अनुकूल हुने भयो। सन्तानको स्वास्थ्यमा ख्याल र विशेष गरी जो विद्यार्थीवर्ग हुनुहुन्छ उहाँले टेक्निकल तरिकाबाट पढ्ने कोसिस गर्नुहोला, किनकि राहु र केतु ज्यादातर हाबी भएका अवस्थामा इन्टरनेटका माध्यमबाट पढ्न सक्ने नै भयो। कुनै जुन टेक्नोलोजीलाई जति पनि कुराहरू छन् सैद्धान्तिक ज्ञान, त्यसलाई सकेसम्म व्यावहारिक किसिमले ढालेर पढ्ने कोसिस गर्नुभयो भने यहाँले आज विद्यामा पनि सफलता प्राप्त गर्नुहुनेछ, अन्यथा यहाँको दिन आज फजुल खर्च हुनेछ। अन्य अवस्थाहरू ठिकठाक छन्, सामान्य रहे। शुभकामना यहाँका लागि पनि। यस पश्चात म मीन राशितर्फ लाग्न चाहन्छु। जो मीन राशि लिएर जन्मिनु भएको छ उहाँहरूले आज बुवाका लागि, कर्मक्षेत्रका लागि, आमाका लागि, त्यसै गरी मातृभूमिका लागि, आफन्तहरूका लागि समय खर्च गर्नुहुनेछ। सबभन्दा पहिला कर्मक्षेत्रको चर्चा गरौँ। कर्मक्षेत्रमा यहाँलाई पूर्ण रूपमा सफलता प्राप्त हुनेछ। मान बढुवाका अवस्थाहरू कुनै चर्चा परिचर्चा हुनुहुनेछन्। कामसँग जोडिनु भएको छ भने त्यस ठाउँमा मान सम्मान मिल्ने भयो वा नयाँ काममा जोडिन चाहनुहुन्छ भने पनि अनुकूल समय रहेको छ। तर जो यहाँको मनमा भने ज्यादातर अहङ्कार अभिवृद्धि हुनका कारणले हातमा आएका काम गुम्न सक्छन्, यो कुरामा भने विशेष ख्याल गर्नुहोला। यी पक्षहरू रहे र बुवासँगको वा बुवाको आशीर्वाद दिन नभुल्नुहोला, आमासँगको सम्बन्धहरू सुमधुर गर्नुहोला। मातृभूमिका वरिपरिका मान्छेहरू आफ्ना छरछिमेकहरू हुन सक्ने भए, आफ्ना बाल सखाहरू हुन सक्ने भए, बाल सङ्गीहरू हुन सक्ने भए उनीहरूसँग नजिकिने कोसिस गर्नुहोला। आफन्तहरूलाई पूर्ण रूपमा साथ सम्मान दिनुहोला। सकेसम्म पैसा जति पनि छन् यहाँहरूसँग यदि पैसा कुनै डिपोजिट छ ती छन् भने नयाँ ठाउँमा लगानी भने आज यहाँले नगर्दा राम्रो। कर्मक्षेत्रमा जोडिन सक्नुहुनेछ, जुनमा जागिरका रूपमा वा अरू क्षेत्रका रूपमा, नत्र नयाँ लगानी भने त्यति उपयुक्त हुने छैन। जो व्यक्ति राजनीतिकसँग सम्बन्धित हुनुहुन्छ वा राजनीतिक क्षेत्रसँग नजिक रहनुभएको छ भने उहाँहरूसँग नजिकिनु आज यहाँका लागि फाइदाजनक रहनेछ। अरू अवस्थाहरू ठिकठाक छन्, यहाँलाई पनि शुभकामना व्यक्त गर्दै दर्शकवृन्द, यसरी मैले मेषदेखि मीन पर्यन्तका आजको राशिफलहरू प्रस्तुत गरेँ। ग्रहमा नराम्रा।